सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटिको निर्वाचन सम्पन्न भएपछि विवाद उत्पन्न भएको छ। सरकारको निर्देशन विपरीत एनओसीको निर्वाचन भएको भन्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कमिटिलाई कारवाही गर्ने चेतावनी समेत दिएका छन्।
नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत अघि बढेको नेपाल ओलम्पिक कमिटीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटीले शनिबार निर्वाचन गरेको छ। अवैधानिक तरिकाले विधान संशोधन गरेर घोषणा गरेको चुनावमा आफू अनुकूलका प्रतिनिधि छनौट गरी कमिटीले शनिबार अनलाइन मार्फत निर्वाचन सम्पन्न गरेको हो। अनलाइन चुनावबाट जीवनराम श्रेष्ठ पुनः अध्यक्ष बनेको घोषणा गरिएको छ। मन्त्री चौधरीले आइतबार पोखरामा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै राज्यको नियम र कानुन पालना नगर्ने कमिटी तथा व्यक्तिहरूलाई सरकारले कारवाही गर्ने बताएका छन्। 3 दिनको स्पष्टीकरण माग गरेको बताउँदै मन्त्री चौधरीले कस्तो जवाफ आउँछ त्यसको आधारमा कारवाही गर्ने बताए।
हामीले जुन 27वटा सङ्घहरू मध्येबाट 20वटा सङ्घले त्यसमा प्रतिस्पर्धामा भनौँ या त्यसमा हाम्रो सहभागी अनलाइनबाट भोटिङ गरेको छ। त्यस कारणले सबभन्दा पहिले 27वटै सङ्घलाई हामीले स्पष्टीकरण सोधेका छौँ र त्यसको जवाब हामी 3 दिनभित्र आउँछ। त्यसपछि के कारवाही हुन्छ, के गर्न सकिन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा खेल समूह व्यक्तिहरूले यसमा सक्रिय रूपमा अहम भूमिका खेलेछ भन्ने विश्वास छ र खेलकुदलाई परिवर्तनको रूपमा हामी अगाडि बढाउँछौँ।
27वटा सङ्घ संस्था मध्येबाट 20वटाले अनलाइन मार्फत भोटिङ गरी निर्वाचन सम्पन्न गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै शनिबार तय भएको निर्वाचन नगर्न आदेश दिएको थियो भने एनओसी नेतृत्वले अनलाइन मार्फत निर्वाचन गरेको हो। साथै निर्वाचन रोक्न सर्वोच्च अदालतको आदेशसँगै निर्वाचनमा सहभागी नहुन युवा तथा खेलकुद मन्त्रालयले समेत निर्देशन जारी गरेको थियो। अवैधानिक तरिकाले विधान संशोधन गरेर घोषणा गरेको चुनावमा आफू अनुकूलका प्रतिनिधि छनौट गरेर नेपाल ओलम्पिक कमिटीले शनिबार अनलाइन मार्फत निर्वाचन सम्पन्न गरेको आरोप अर्को समूहले लगाएको छ। अदालत र सरकारले निर्वाचन नगर्न भनेपछि आइओसीको रोबरमा अनलाइन निर्वाचन गरेको एनओसीको दाबी छ। यसअघि नै अध्यक्ष बाहेकका बाँकी पदमा निर्विरोध भएकाले अध्यक्षका लागि मात्र अनलाइन मतदान भएको थियो। तर विवादित बनेको निर्वाचनमा उम्मेद्वार बन्दै निर्विरोध भएका पदाधिकारीहरू समेत मतदानमा सहभागी भएनन्। सर्वोच्च अदालतले बिहिबार कमलबहादुर चित्रकारले हालेको रिटको सुनवाई गर्दै एनओसी निर्वाचन रोक्न अन्तरिम आदेश दिएको थियो।